सबलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला। फेरि शनिबार सबैजना मिलेर प्रभुको आराधना गर्नको लागि मण्डलीमा भेला भएका छौँ। हुन्छ। येशू 6 अध्यायमा एउटा घटना छ, यरीहोको पर्खाल भत्केको। अनि कतिपल्ट हामीलाई त्यो पनि थाहा नहुन सक्छ। त्यहाँ चाहिँ एउटा घटना के छ भने इजरायलीहरू चाहिँ जब प्रतिज्ञाको देशमा जान लागेका थिए त्यतिखेर बाटोमा चाहिँ एउटा यरीहोको सहर भन्ने पर्थ्यो। अनि त्यो सहर परिसकेपछि चाहिँ त्यो सहरमा कब्जा गर्नुपर्ने थियो, तर त्यो सहरको बाहिरपट्टि चाहिँ एकदमै ठुलो ठुलो पर्खाल थियो, त्यो सहरभित्र प्रवेश गर्न सकिँदैन थियो। अनि इजरायलीहरूले चाहिँ परमेश्वरको आदेशअनुसार चाहिँ उनीहरू 7 दिनसम्म त्यो पर्खालको वरपर के गरे त तुरै बजाएर घुमे। अनि सातौँ दिनमा चाहिँ त्यो तुरै बजाएर चर्को स्वरले कराउँदाखेरि चाहिँ त्यो पर्खाल चाहिँ फेदसम्म गर्ल्याङको रूपमा सबै के गरे त भत्कियो। यो मैले किन भनेको भने सानो हामी सुनिराखेको हुन सक्छौँ, तर हामी सुन्नेछौँ। एक दिन चाहिँ मण्डलीको पास्टरले अथवा एल्डर भनौँ अथवा मण्डलीको अगुवाले चाहिँ मण्डलीमा कस्तो शिक्षा भइरहेको छ, के सिकाइरहेका छन्, बच्चाहरूले चाहिँ के सिकेछन्, बाल सङ्गतिमा के सिकेछन् भनेर चाहिँ एउटा बच्चालाई बोलाएर सोध्नु पर्यो भनेर चाहिँ विचार गर्नुभएको छ। त्यसपछि चाहिँ अब शनिबारको आराधना सेवामा एउटा बच्चालाई चाहिँ ठ्याक्कै हिँड्दै थियो अगाडि, बाबु यताउता भनिसक्यो। अनि त पास्टरले चाहिँ त बाबुलाई सोध्नु भएको छ, ल बाबु भन त यरीहोको पर्खाल कसले भत्काएको भनेर सोध्नु भएको छ। त बाबुले चाहिँ मैले त होइन अङ्कल भनेको उसले है। अनि कस्तो अचम्म रहेछ, यरीहोको पर्खाल कसले भत्काएको भनेको मैले त होइन भन्छ। के सिकेन बच्चाहरूले? अब बाल सङ्गतिको शिक्षकलाई सोध्नु पऱ्यो, उसले त सिकाएको हुनसक्छ, बच्चाले नबुझाएको हुनसक्छ, के सिकाउँदो रहेछ भनेर चाहिँ अब बाल सङ्गतिको शिक्षकलाई बोलाएर चाहिँ सोध्नु पऱ्यो भनिसकेपछि चाहिँ एकजना शिक्षकलाई बोलाएर सोध्नुपर्छ, के सिकाउनुहुन्छ तपाईँहरूले? त बाबुलाई बोलाएर मैले यरीहोको पर्खाल कसले भत्काएको भनेर सोद्धाखेरि त मैले होइन भन्छ, के हो यस्तो भनेर शिक्षकलाई भन्नुहुन्छ। अनि शिक्षकले के भन्नुभएको छ भने, होइन गुरुबा, त्यो बच्चा त साह्रै ज्ञानी छ, त्यसलाई त भत्काएको होइन होला, बरु अरूले होला भनेर चाहिँ त्यो शिक्षकले भन्नुभएको छ। अनि पास्टर त झन् दङ्ग परेछ, अचम्म परेछ, अब बच्चाले त्यस्तो भन्छ अनि पास्टर के अरे टिचरले त्यस्तो भन्छ। यो त एकदम गम्भीर समस्या रहेछ, मण्डलीमा त शिक्षा भएको छैन। अचम्म अचम्म भन्छन् बच्चाहरू पनि, अचम्म अचम्म छन्, शिक्षकहरू पनि अचम्म अचम्म, बाइबल त पढेको छैन। यो त ठुलो समस्या छ। अब अहिलेको बच्चाहरूले नै बाइबल सिकेनन् भने पछि गएर मण्डलीमा कसरी सिकाउने, कसरी सिक्छन्? यो त अगुवाहरूको बिचमा चाहिँ कुरा गर्नु पर्यो भनेर चाहिँ मिटिङ बोलाउनु भएको सबै अगुवाहरूलाई। सबै अगुवाहरूले बोलाइसकेपछि एकदम गम्भीरतासँग एकदम सिरियस भएर पास्टरले भन्नुभएको छ अगुवाले, मैले एउटा बच्चालाई सोधेको यरीहोको पर्खाल तिमीले भत्काएको, कसले भत्काएको, कसरी भत्कियो भनेर सोद्धाखेरि मैले त होइन भन्छ। शिक्षकलाई बोलायो, होइन तँ बाबु त साह्रै ज्ञानी छ, त्यसले त पक्कै होइन भनेर शिक्षकले भन्नुहुन्छ। तपाईँहरूको के विचार छ यसमा भनेर मण्डलीको अगुवालाई सोध्नुभएको छ। अब धेरै बहस चल्यो, त्यहाँ कुराकानी भयो। अनि एउटा अगुवाले भन्नुभएको छ, होइन अब त बच्चाले पनि भत्काएको होइन भन्छ, अब शिक्षकले पनि त्यो बच्चा ज्ञानी छ त्यसले भत्काएको पक्कै होइन भन्नुहुन्छ, अब जसले भत्कायो नि भत्कायो, अब चर्चको पैसाबाट त्यो पर्खाल बनाइदिउँ भनेर चाहिँ चर्चको अगुवाहरूले चाहिँ त्यहाँ भन्नुभएको छ। बाइबली शिक्षा कतिपल्ट यस्तै यस्तै हुन्छ, हामीसँग पुरा रूपमा हामी सिक्दैनौँ, पढ्दैनौँ, कतिपल्ट हामीले बाइबलको शिक्षाहरू हामीलाई थाहा हुँदैन। आज हामी असल सेवकको गुणहरू के के हुन्छ र हामी सबै प्रभुको सेवकको निम्ति, सेवाको निम्ति बोलाएका छौँ। अनि तपाईँ र मेरो गुणहरू, हामीमा कस्तो किसिमको व्यवहार हुनुपर्छ, कस्ता किसिमका सिपहरू, कस्ता किसिमका गुणहरू हामीमा हुनुपर्छ भन्ने कुराहरू, चारवटा कुराहरू आज हामी हेर्नेछौँ। आजको खण्ड पहिलो तिमोथी 4:6-16 पदसम्म हामी हेर्नेछौँ। पहिलो तिमोथी 4 अध्यायको 1 देखि 6 देखि 16 सम्म म पढिदिनेछु सबैको निम्ति। हामी सबैले पायौँ होला। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रमी र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसहरूका, विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बनौ। म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएको वरदानहरूको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्य पालन गर, तिमीहरू नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। आमेन। यहाँ चाहिँ थोरै यसको पृष्ठभूमि हामी के भइरहेको छ यहाँ भन्ने कुरा हेर्नको लागि चाहिँ यो चाहिँ एफिससको मण्डलीको अवस्था यहाँ दिएको छ। यहाँ चाहिँ पावल भन्ने व्यक्ति हामीले धेरैपल्ट सुनेका छौँ। पावलले चाहिँ तिमोथी भन्ने व्यक्तिलाई यो एउटा चिठी लेखेका थिए, पत्र। अनि तिमोथी भन्ने व्यक्ति चाहिँ पावलको एउटा आत्मिक छोरा, चेला, घनिष्ठ चेलाको रूपमा, नजिकको चेलाको रूपमा चाहिँ तिमोथी चाहिँ रहेको थियो। अनि यो समयमा मण्डलीमा चाहिँ विभिन्न किसिमका झुटा शिक्षाहरू, होइन, एकदम दन्ते कथाहरू, फरक सिद्धान्तहरूमा चाहिँ मानिसहरू लागेका थिए। अनि त्यही कुरा प्रचार भइरहेको थियो। त्यस कारणले गर्दा पावलले तिमोथीलाई चाहिँ त्यहाँ गएर वचन प्रचार गर्नको लागि, सेवकाई गर्नको लागि चाहिँ चुनेका चाहिँ थिए। अनि यहाँ कस्तो थियो भन्दाखेरि यो समयमा चाहिँ मानिसहरू झुटो शिक्षाहरू थियो, होइन, त्यसमा चाहिँ भूतप्रेतको सिद्धान्तहरू, कथाहरूमा मान्छेहरू विश्वास गर्न लाग्थे। खानेकुरा खानुहुन्न, यो खानेकुरा खानुहुन्न, विवाह गर्नुहुन्न जस्ता कुराहरू चाहिँ मण्डलीमा सुरु हुन लागेको चाहिँ थियो। तर प्रभुको वचनले त्यो त भन्दैन। त्यस कारणले पावलले चाहिँ तिमोथीलाई यो पत्रद्वारा तिमी कस्तो हुनुपर्छ, एउटा सेवक भइसकेपछि, एउटा शिक्षा दिने व्यक्ति भइसकेपछि तिमी कसरी जिउनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले यो पत्रद्वारा, चिठीद्वारा चाहिँ लेखेका चाहिँ छन्। अनि तिमोथी चाहिँ एकदम जवान मानिस थिए, म जस्तै भनौँ अहिलेको अवस्थामा जवान मानिस चाहिँ थिए। अब मण्डलीमा वृद्धहरूलाई जवानहरूले सिकाउन अलिकति गाह्रो हुन्छ, होइन, जवानहरूले सिकाउँदाखेरि जान्ने पल्टिन्छ बढी भन्ने यस्तो पनि हुन्छ, कतिपय सुन्न अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले चाहिँ तिमोथीलाई अलिकति यहाँ अलिकति गाह्रो थियो मण्डलीमा काम गर्नको लागि। त्यस कारणले चाहिँ पावलले तिमोथीलाई तिमी अधिकार पाएको व्यक्ति जस्तो होइन, उसले त अधिकार पाएको छैन, छ नि, तिमोथीलाई त पावलले अधिकार दिएर पठाएको छ मण्डलीमा, भनेपछि अधिकार पाएको व्यक्ति जस्तो होइन, तर तिम्रो व्यवहार चाहिँ के होस्, उदाहरणीय होस्, ताकि तिम्रो व्यवहार देखेर मण्डलीका अरू मानिसहरू के हुन् त, उत्साहित हुन् र तिमीले भनेका कुराहरू उनीहरूले सुनुन्। त्यस कारणले उदाहरणीय जीवन जिउनुपर्छ भन्ने कुराहरू चाहिँ यो खण्डबाट पावलले तिमोथीलाई सिकाएका चाहिँ छन्। यो खण्डबाट हामीले चारवटा कुराहरू हामी चाहिँ हेर्नेछौँ। यो खण्डमा के के भइरहेको छ पनि यसलाई हामी निहाल्नेछौँ र हामीले के सिक्ने भन्ने कुरा पनि हामीहरू हेर्नेछौँ। पहिलो बुँदामा हामीले आफूलाई वचनमा तालिम दिई ईश्वरीय जीवन जिउनु पर्छ। मेरो पछि पछि भन्नु है, आफैलाई वचनमा तालिम दिई ईश्वरीय जीवन जिउनु पर्छ। अलिअलि जाडो छ, अलि चिचारो भनौँ है, अलि तातो हुन्छ कि है। आफैलाई वचनमा तालिम दिई ईश्वरीय जीवन जिउनु पर्छ। हुन्छ, अब नडराउनु फेरि मेरो पछि डराउनु होला। पावलले चाहिँ यहाँ तिमोथीलाई चाहिँ तिमी आफैलाई के गर त वचनमा तालिम देऊ, शिक्षामा, बाइबलको शिक्षामा चाहिँ के गर तालिम देऊ भन्ने कुराहरू सिकाउनु चाहिँ हुन्छ। हामी सबै प्रभुको सेवाको निम्ति बोलाएका भनेपछि हामी सबैजना के हौँ? सेवकहरू हौँ, होइन? मण्डलीमा हामी सबैजना सेवकहरू हौँ। कति हामी जिम्मा पाएका छौँ, कति पाएका छैनौँ, तर हाम्रो बोलावट भनेको प्रभुको सेवा गर्नको लागि हामी चुनिएका हौँ, बोलाएका हौँ। भनेपछि हामी आफैलाई एउटा असल सेवक बनाउन चाहन्छौँ भने हामीले पहिलो कुरा के गर्छौँ भने हामीले आफूलाई केमा तालिम दिँदा रहेछौँ? वचनमा। वचन भनेको यो बाइबल, यो धर्मशास्त्रमा हामी के गर्छौँ? हामी आफैलाई के गर्छौँ? तालिम दिन्छौँ। अनि हामी 1 देखि 5 सम्म हेऱ्यो भने त्यहाँ के के भइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। मैले अघि पनि भने भूत प्रेतको शिक्षा छ, सिद्धान्त छ, मानिसहरू यो खानुहुन्न त्यो खानुहुन्न भन्न लागिरहेका छन्, विवाह गर्नुहुन्न, विवाह रोक्नुपर्छ भन्ने जस्ता कुराहरू जुन बाइबल विपरीत छन् ती कुराहरूमा मानिसहरू लागिरहेका छन्। भनेपछि अब यहाँ त प्रभुको वचन ठिकसँग सिकाउन त के छ, एकदम गाह्रो छ। जहाँ झुटो शिक्षा भइरहेको छ त्यहाँ त सिकाउन एकदम गाह्रो छ। भनेपछि त्यसको लागि पहिला के गर त आफैलाई वचनमा के गर, आफूलाई तालिम देऊ, आफूलाई सिकाऊ, पढ भनेर चाहिँ पावलले यहाँ तिमोथीलाई भनेका छन्। यहाँ मण्डलीको एउटै मुख्य चुनौती समस्या के थियो भने झुटो शिक्षा थियो। कतिपल्ट हामीहरू पनि यस्ता कुराहरूमा विचार गर्छौँ। यसो बाटोमा हिँड्दै हिँड्दै गयो, बिरालोले बाटो काट्यो, के गर्छौँ? ढुङ्गाले त हान्दैन होला, ए बिरालोले बाटो काट्यो त हामी भन्छौँ, होइन? ठ्याक्क घरबाट कहीँ निस्कन लाग्यो, चप्पल उल्टो छ भने ए साइते बिगाएर चप्पल उल्टो रहेछ। कोही ठ्याक्कै हिँड्ने बेलामा कहाँ जान लाग्यो भनेर सोध्यो भने ए तेरै साइते बिगार्न आयो भन्छौँ कतिपल्ट हामी, त्यसै भन्छौँ। तर त्यो हाम्रो दिमागमा, हाम्रो मनमा कता न कता त्यो त्यस्तो कुराहरू चाहिँ हुनसक्छ। हात चिलायो भने के पाइन्छ? पैसा। हात चिलायो मैलो मात्र आउँछ, पैसा पाइन्न। त कतिपल्ट हामी हात चिलायो भने पैसा पाइन्छ, अथवा दाहिने हात चिलायो भने पैसा पाइन्छ, देब्रे हात चिलायो भने पैसा जान्छ भन्ने यस्ता कुराहरूमा हामी कतिपल्ट विश्वास चाहिँ गर्छौँ। यो एकदम अर्थहीन कुरा हो, यसको कुनै अर्थ छैन, यसमा सत्यता छ छैन। तर पनि हामी त्यो संस्कारमा हुर्केको कारणले गर्दा कतिपल्ट हाम्रो हृदयमा, हाम्रो दिमागमा कता न कता ती कुराहरू लुकेर बसेका छन्। यो पनि एउटा झुटो कुराहरू हुन्। क्रुस लायो भने क्रिस्चियन त देखियो, तर आशिष पाइन्छ। क्रुस बोकेर हिँड भनेर बाइबलले भने, बोक्ने त पछाडि, हामी चाहिँ अगाडि बोकेर हिँड्छौँ कतिपल्ट, होइन? डर लाग्यो भने बाइबल सिरानी मुनि राखेर सुत्ने, हजुर पढ्न चाहिँ पर्दैन, डर लाग्यो भने चाहिँ बाइबल सिरानीमा राखेर सुत्छौँ कतिपल्ट। अर्थ छ छैन, भित्र के छ थाहै छैन। त्यो त अरूहरूले भूतप्रेतबाट बच्नको लागि ताबिज लगाए जस्तो भएन र भयो नि। यही नै झुटो शिक्षा भनेको हामी त्यसरी कतिपल्ट पालन गरिरहेका हुन्छौँ मण्डलीमा, थाहा नपाउने तरिकाले हामीले कतिपल्ट थाहै हुन्न अनि त्यस्तो कुरामा लागिरहेका हुन्छौँ। जिब्रो टोक्यो भने बेलुका मासु खान पाइन्छ। यस्ता कुराहरूमा कतिपल्ट हामी लागिरहेका हुन्छौँ। यी कुनै अर्थ छैन। हामी प्रभुलाई चिनेका मानिसहरू यस्ता कुराहरूदेखि अलग बन्नु एकदम सामान्य कुरा भयो। कतिपल्ट ठुल्ठुला कुराहरू पनि हाम्रो जीवनमा हुन्छन्। त्यसकारण यी कुराहरूलाई हटाउनको लागि, झुटा सिद्धान्तहरूलाई, झुटा कुराहरूलाई हटाउनको लागि वचनमा आफूलाई के गर्नु पर्दो रहेछ? तालिम दिनु पर्दो रहेछ। अनि मण्डलीमा असल शिक्षा हुनुपर्छ। मण्डलीमा असल शिक्षा भएन भने के हुन्छ? के के हुन्छ? के के हुन्छ? यहाँ भाड भैलो हुन्छ, ठिक शिक्षा हुँदैन, मान्छेहरू आफूलाई जे मन लाग्छ त्यही गर्छ। त्यसले हामी सबैजना प्रभुको सेवा गर्नको लागि सेवकको रूपमा चुनेका छौँ भनेपछि हामी प्रत्येकको जिम्मेवारी के हो भने आफैलाई प्रभुको वचनमा तालिम दिनु। नपढिकन तालिम दिन सकिँदैन।
यो बाइबल सिरानीमा राखेर केही फाइदा छैन, क्रुस घाँटीमा झुन्डाएर केही फाइदा छैन, क्रुसको ट्याटु बनाएर केही फाइदा छैन। यस्ता कुराहरूदेखि हामीहरू अलग चाहिँ बस्नु चाहिँ पर्छ। त्यसले पहिलो कुरा हामी वचनमा तालिम आफूलाई दिनुपर्छ। वचनमा के लेखिएको छ, प्रभुको वचनले के भन्छ, पढेर मात्र भएन, साँचो रूपले बुझ्नु पर्यो। पढ्न त पढ्यो तर बुझ्दै बुझेन भने पनि फाइदा गरेन। तर बुझ्नको लागि के गर्नु पर्यो? पढ्नु पर्यो। एउटा पास्टरको जानुभएको छ, चेला पास्टर बुवा मैले त वचन जति पढेको पढेँ पढेको पढेँ गर्छु, बुझ्दै बुझ्दिनँ, कति पढ्ने हो, यो त ठ्याक्क डोकामा पानी हाले जस्तो भए। वचन पढ्नु बाइबल पढ्नु त भन्नु पास्टरले भन्नुहुन्छ, अगुवाले भन्नुभएको छ, कमसेकम डोको त सफा भएको छ, नअड्डे पनि भन्नुभएको छ। पानी हाल्नाले डोको त सफा भयो नि। त्यस्तै कतिपल्ट हामी प्रभुको वचन बुझ्दैनौँ, के लेखेको बुझिन्न। हामी पनि कतिपल्ट सरेर पढ्दाखेरि के नि बुझिन्न। जब हामी खोतल्छौँ, हेर्छौँ, खोज्छौँ, धेरैचोटि पढ्छौँ, विभिन्न अनुवादहरू पढ्छौँ, अरू अरू कुरा सुन्छौँ भने बल्ल वचन बुझिन्छ। तर त्यसलाई पढ्नु पर्यो, भित्र के लेखेको छ थाहै छैन। यसरी हामी आफूलाई वचनमा तालिम दिन सक्दैनौँ। त्यस कारणले पहिलो कुरा तपाईँ हामी प्रत्येकले विचार गर्न पनि हामी वचन कति पढ्छौँ, बाइबल कति पढ्छौँ, बाइबलमा लेखेका कुराहरू कतिको बुझ्छौँ, कति ती कुराहरूलाई हामीले पक्रिरहेका छौँ। जब हामी बाइबल राम्रोसँग बुझ्छौँ भने जब अनि बल्ल हामीले चिनेको प्रभुलाई मानिसको अगाडि प्रकट गर्न सक्छौँ। ओ म रोग निको भूत लागेको थियो मलाई, प्रार्थना गर्दा चर्च गएको अहिलेसम्म गइरहेको छु। उदाहरण त हो, गवाही त हो, तर त्यो सुसमाचार हुन सक्दैन कतिपल्ट। प्रभुले भूत निको पार्नमा त बोलाउनु भएको हामीलाई हो होइन? रोग निको पार्नमा त बोलाउनु भएको होइन। प्रभुले त तपाईँ र मेरो पापलाई क्षमा दिएर अनन्तताको जीवनमा हामीलाई सार्नको लागि प्रभु संसारमा आउनुभएको र प्रभु फेरि हामीलाई के गर्नुहुन्छ? लिन आउनुहुन्छ। यो त सत्यता हो, यो सुसमाचार हो। यही कुरा हामी बुझ्दैनौँ भने हामी प्रत्येक मान्छेलाई के भन्छौँ भने म रोग निको यस्तो यस्तो भयो, यसरी आएको निको भयो, अहिलेसम्म ठिक छ, आनन्द छ, राम्रै छ, खुसी छ, आशिष भइरहेछ, सबैलाई हामी यही भन्छौँ। यसले प्रभाव त पार्न सक्छ रोगीलाई, तर सत्यतामा यसले मानिसलाई खासै प्रभाव पार्दैन। त्यसकारण हामी आज आफूलाई वचनमा तालिम दिनुपर्छ। पहिले एकदम जिम जाने प्रचलन धेरै छ, तैपनि म त जान्न है। अब अलिकति मोटो हुने बित्तिकै जिम जाने, अलि फिटनेसको एकदम ध्यान दिने चाहिँ चलन छ। अलिकति मोटो हुने बित्तिकै मान्छेले धेरै पिर पर्छ। पिर त मलाई नि पर्छ, तर म जान्न। हामी सबैलाई अलिकति पिर पर्छ, तर धेरै मान्छेहरू के गर्छन्, जिम जान्छन् आजकल। किन भन्दा शरीर हेर्दाखेरि राम्रो देखियोस्, स्मार्ट देखियोस्, अब केटीहरू हुनुहुन्छ भने एकदम राम्री देखियोस् होइन, त्यसपछि स्वस्थताको लागि मानिसहरू जिम जान्छ। राम्रो हो यो कुरा, एकदम राम्रो हो, मलाई साह्रै राम्रो लाग्छ। अरू गएको देख्दा त साह्रै राम्रो लाग्छ, रहर पनि लाग्छ। त यो कुराहरू क्षणिक हुन्, यसको मतलब जान्नु भनेको होइन। त्यो पनि के हो, तालिम हो। दिनै पछि बिहान उठ्नु, जानु, अथवा जुन टाइम भनेको छ त्यो टाइममा जिममा गएर 1-2 घन्टा बिताउनु, एक्सर्साइज गर्नु, पानी के अरे पसिना बगाउनु, यो के हो त? यो तालिम हो आफूलाई। यो गर्दै नगर्नु भने होइन। पछि हामी आफ्नो शरीरलाई कति माया गर्छौँ, गर्छ गर्दैनौँ? गर्छौँ नि। सबैभन्दा बढी हामी आफूलाई माया गर्छौँ वास्तवमा। त्यस कारण चाहिँ हामी आफूलाई माया गर्ने कारणले गर्दा हामी ती कामहरू गर्छौँ भने त्यो त हाम्रो शारीरिक माया भयो, शरीरको प्रतिको माया भयो। तर जब हामी आत्मालाई माया गर्छौँ आफूलाई भने हामी वचनमा आफूलाई के गर्छौँ? तालिम दिन्छौँ। शरीरको तालिम चाहिँ केही समयको लागि हुन्छ, केही क्षणको लागि हुन्छ, त्यो सदाबार रहन सक्दैन। तर आत्मामा जब हामी आफूलाई तालिम दिन्छौँ, वचनमा हामी आफूलाई तालिम दिन्छौँ भने यसले हामीलाई वर्तमानमा पनि अहिले पनि फाइदा पुर्याउँछ र भविष्यमा पनि के गर्छ? फाइदा पुर्याउँछ। त्यसै कारण यहाँ पावलले सिकाएको कुरा चाहिँ तिमीहरूले आफैलाई वचनमा तालिम दिएर, शिक्षामा तालिम दिएर ईश्वर भक्तिमा जीवन जिउनको लागि पावलले यहाँ सिकाउनुहुन्छ। यहाँ चाहिँ ईश्वर भक्तिमा तालिम दिने कुराहरू पावलले गर्नुभएको छ। ईश्वर भक्ति भनेको परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु, माथिका कुराहरूमा मन लगाउनु, परमेश्वरको डर मान्ने, परमेश्वरको आदर गर्ने, परमेश्वरको चरित्र र गुणमा आफूलाई निर्माण गर्दै बढाउँदै जाने जीवन चाहिँ के के हो त? ईश्वर भक्तिमा आफूलाई के गर्नु? तालिम दिनु हो। हाम्रो व्यवहारहरूद्वारा परमेश्वरको महिमा गर्नु के हो? ईश्वर भक्तिमा तालिम दिनु हो। हाम्रो जीवन आराधनामय जीवन बनाउनु के हो? ईश्वर भक्तिमा तालिम दिनु चाहिँ हो। यसको लागि हामी ईश्वर भक्तिमा जीवन जिउनको लागि, परमेश्वरलाई मनपर्ने जीवन जिउनको लागि हामीले पहिलो कुरा वचनै पढ्नुपर्छ। हामी कसरी जिउने भन्ने सम्पूर्ण कुराहरू यो बाइबलमा लेखिएको छ। त्यसकारणले हामी ईश्वर भक्ति जीवन जिउन चाहन्छौँ भने, आफूलाई ईश्वर भक्तिमा तालिम गर्न चाहन्छौँ भने चाहिँ हामीले वचन पढ्नै पर्छ, मनन गर्नै पर्छ, त्यसमा के कुरा लेखिएको छ हेर्नै पर्छ। यसले तपाईँ र मलाई ईश्वरीय कुराहरूमा तालिम दिन्छ, सिकाउँछ, दिनदिनै हामीलाई आत्मिक रूपमा बलियो बनाउँदै बनाउँदै लैजान्छ। हामीलाई आत्मिक अनुशासनमा राख्नको लागि के गर्छ? सहयोग गर्छ। बाइबलमा धेरै उदाहरणहरू छन् जसले आफूलाई के गरे त ईश्वर भक्तिमा उनीहरूलाई राखे। रुथलाई हामी हेर्न सक्छौँ, दानियललाई हामी हेर्न सक्छौँ, दाउदलाई हामी हेर्न सक्छौँ। धेरै उदाहरणहरू छन्, उनीहरूको जीवन के छ? ईश्वर भक्तिमा जीवन दिए। तर धेरै अरू पनि मानिस छन् जुन चाहिँ ईश्वर भक्तिमा जिएनन्। मत्ती 23:27 हामीले पढ्यो भने त्यहाँ येशूले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीयो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चियानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएको छ। यो चाहिँ के हो? ईश्वरहीन जीवन हो। शास्त्री र फरिसी भनेको त्यतिखेरको समयमा एकदमै विद्वान मान्छेहरू, धेरै पढेका, धर्मशास्त्रमा के लेखिएको छ सबै कुरा थाहा भएका व्यक्तिहरू हुन्। दान पनि एकदम मजाले दिने, उपवास पनि मजाले बस्ने, धर्म कर्म एकदम मजाले गर्ने मानिसहरूको जीवन त कस्तो रहेछ? वास्तवमा ईश्वरहीन रहेछ। अनि शास्त्री र फरिसीलाई भन्नुभयो येशूले, धिक्कार तिमीहरूलाई, तिमीहरू ढुङ्गीहरू हो, तिमीहरू बाहिर हेर्दा राम्रो देखिन्छौ तर भित्र के छौ? तिमीहरू कपटी छौ, छली छौ। वास्तवमा उनीहरूको जीवन ईश्वर भक्तिमा थिएन। यहूदा इस्करियोतको बारेमा हामी हेर्न सक्छौँ, येशू सँगसँगै हिँड्यो। 12वटा चेलाहरू जब येशूले छान्नुभयो त्यो चेलाहरूमा एउटा यहूदा इस्करियोत पर्यो। तर ऊ येशू सँगसँगै हिँड्यो, तर कहिले पनि उसले आफ्नो जीवन ईश्वर भक्तिमा दिएन। उसको विषय नै फरक थियो। जब मरियम मगदलीनीले बहुमूल्य अत्तर एकदम पर्फ्युम जब येशूलाई लाउनलाई, यहूदा इस्करियोतले के भने, यस्तो महँगो अत्तर कहाँ येशूलाई दलेको, यो त गरिबहरूलाई दिन पाए कति दान हुन्थ्यो, पुण्य हुन्थ्यो। प्रभुले भन्नुभयो, गरिबहरू त सधैँ तिमीहरूसँग छन्, म सधैँ हुन्न तिमीहरूसँग। तर उसको मनसाय के थियो? फरक थियो, त्यो पनि थिएन। ऊ चोर थियो, उसले त्यो ढुकुटीबाट पैसा चोर्थ्यो। कतिपल्ट हाम्रो जीवन यस्तै हुनसक्छ। मण्डलीमा हामी आउन सक्छौँ, वचन सुन्न सक्छौँ, वचन पढ्न सक्छौँ, तर हाम्रो जीवन कतिपल्ट ईश्वरहीन जीवन हुनसक्छ। हामी आफूले विचार गरौँ, हामी कस्तो छौँ आफूले भन्दा कसैले पनि जान्दैन। किरण कस्तो छ त्यो मलाई मात्र थाहा छ, म कस्तो छु परमेश्वरलाई पनि थाहा छ, वास्तविकतामा म कस्तो छु त्यो मलाई थाहा छ। हामी आफूलाई निहाल्नुपर्छ, हामी आफूलाई हेर्नुपर्छ, हाम्रो जीवन वास्तवमा भक्तिमा छ कि छैन, ईश्वर भक्तिमा हामी जिएका छौँ कि छैन। किन तालिम दिने ईश्वर भक्तिमा भन्दा मैले अघि भनिसकेँ, शरीरको तालिम क्षणिक हुन्छ, केही समयको लागि हुन्छ। तर जब हामी आफूलाई ईश्वर भक्तिमा लागेको छौँ, जब हामी परमेश्वरको इच्छाअनुसार हामी जिउँछौँ भने यसले हामीलाई वर्तमानमा र भविष्यमा, अहिले र पछि के गर्छ? आशिष ल्याउँछ हाम्रो जीवनमा, हामीलाई प्रभुमा बलियो बनाउँछ। शारीरिक तालिमले शरीर मात्र फिट राख्छ। जिममा गयो भने हाम्रो शरीरलाई फिट राख्छ। तर जब हामी आफूलाई वचनमा तालिम दिन्छौँ, जब हामी तपाईँ र मैले आफूलाई ईश्वर भक्तिमा तालिम दिन्छौँ भने त्यसले तपाईँ र मेरो प्राण आत्मा शरीरलाई के गर्छ? स्वस्थ राख्छ। त्यसपछि के कुरामा तालिम दिने हामीले, हामी विचार गर्नुपर्छ। यदि हामी असल सेवक बन्न चाहन्छौँ भने प्रभुको वचनमा आफूलाई तालिम दिउँ र आफूलाई ईश्वर भक्तिमा तालिम दिउँ। जब हामी आफूलाई ईश्वर भक्तिमा लाग्छौँ, जब हामी ईश्वर भक्तिमा तालिम दिन्छौँ, ईश्वरीय कुराहरूमा तालिम दिन्छौँ भने हामी के गर्छौँ? परमेश्वरलाई आदर गर्छौँ, उहाँको डरमा दिन्छौँ, मण्डलीको अगुवालाई हृदयदेखि हामी आदर गर्छौँ।
कतिपल्ट मन पर्दैन मण्डलीको अगुवा हामीलाई, के कुरा चित्त बुझ्दैन, अगाडि आएपछि त जयमसी भन्नै पर्यो, परेन र बाध्यता छ त्यहाँ त। अगाडि ठुनिङ्ग उभिएपछि त अब मन लागे पनि नलागे उभिन जयमसी त भन्ने पऱ्यो, अरू भए त अब नहेरे पनि हुन्थ्यो, अब अगुवा उभिएपछि त जयमसी भन्ने भयो। कतिपय हामी कर कापमा ती कुराहरू गरिरहेका हुन्छौँ। तर हामी जब ईश्वरीय कुरामा तालिम दिन्छौँ भने हामी मण्डलीको अगुवालाई हृदयदेखि आदर गर्छौँ, गरिब दुखीहरूलाई हामी के गर्छौँ? सेवा गर्छौँ। हामी मानिसहरू जस्तै फरक फरक व्यवहार गर्दैनौँ। मन पर्नेलाई एकदम मायाले व्यवहार गर्ने, मन नपर्नेलाई हेर्दैन हेर्ने। कतिपय हामी मण्डलीमै त्यही कुराहरू देख्न सक्छौँ, कतिपय परिवारमा त्यस्ता कुराहरू हुनसक्छ। हामी आफूलाई नम्र बनाउँछौँ, सबैलाई समान व्यवहार गर्छौँ। त्यसकारण हाम्रो व्यवहारबाट थाहा हुन्छ हामी कतिको ईश्वर भक्तिमा लागेका छौँ भन्ने कुरा। एउटा उखान छ नि हामी नेपाली समाजमा, बगलीमा यसु यसु अनि के अरे, मैले यसलाई थोरै मोडिफाई गरेँ, ए मुखमा यसु यसु बगलीमा छुरा। अब हिन्दू समाजमा त्यसले फरक रूपले लिन्छ, तर मैले यसलाई थोरै मोडिफाई गरेँ। कति हामी येशू प्रभु हामी धन्यवाद भन्छ, हालेलुया भन्छ, मन्दिरमा आउँछौँ, तर कतिपल्ट हाम्रो व्यवहार त छुरी हान्ने जस्तो, अरूलाई घोच्ने, अरूलाई पेच्ने, अरूको मन दुखाउने, अरूलाई सराप्ने, अरूको कुरा काट्ने, मण्डलीको अगुवाको विरुद्धमा बोल्ने, यस्तो भन उस्तो भन गनगन मात्र गर्ने जीवन हुन्छ कतिपल्ट हाम्रो, जब हामी ईश्वरीय कुरामा लाग्दैनौँ। यदि हाम्रो जीवनमा त्यस्ता समस्याहरू छन् भने हामीले विचार गर्नुपर्छ। दोस्रो कुरो, परमेश्वरमा आशा राख्नुपर्छ। मेरो पछि भन्नुहोस् त, परमेश्वरमा आशा राख्नुपर्छ। परमेश्वरमा आशा राख्नुपर्छ। असल सेवक बन्नको लागि हाम्रो आशा सधैँ प्रभु हुनुहुन्छ। पावलले तिमोथीलाई यहाँ भक्तिहीन कुराहरू, दन्त्य कथाहरूको पछाडि नलागिकन सत्यतामा अगाडि बढ्न, सुसमाचारको लागि परिश्रम गर्न र यो सबै काम कतिखेर गर्न सक्छौँ? जब हामी परमेश्वरमा आशा राख्छौँ। हामी असल सेवक बन्नको लागि हामी सुसमाचारमा कडा परिश्रम गर्नुपर्छ। प्रभुले तपाईँ मलाई छान्नुभएको कारण नै हामीद्वारा अरू मानिसहरू के गर्नु त प्रभुमा आउन् भन्ने उद्देश्य हो। त्यसकारण प्रभुले तपाईँ मलाई छान्नुभएको छ। यति लाखौँ हजारौँ करोडौँ मानिसहरूमा तपाईँलाई प्रभुले चुन्नुभएको छ, तपाईँलाई छान्नुभएको छ, तपाईँलाई बोलाउनु भएको छ। कारण तपाईँ र मद्वारा हामी अरू मानिसहरूलाई मण्डलीमा ल्याउन सकौँ, प्रभुलाई चिनाउन सकौँ। त्यसकारण हामी सबैजना असल सेवक बन्ने हो भने परमेश्वरमा आशा राखेर सुसमाचार प्रचार गर्नमा हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मानिसहरूलाई प्रभुको बारेमा सुनाउनुपर्छ। एउटा गीत छ, के म जाउँ रिते हातले त्यसै भेटु प्रभुलाई, त्यसै के छ त्यसपछि एउटै साथी पनि म अहिलेसम्म लिएर जान सकिनँ भन्ने त्यो गीतको भावले भन्छ। कतिपल्ट त्यो गीत सुन्दै गर्दा म आफूलाई ठुलो प्रश्न लाग्छ, मैले कसलाई अहिलेसम्म प्रभुको बारेमा भने, कसलाई प्रभुको बारेमा ल्याएँ। कतिपल्ट चुनौतीको कुराहरू हुन्छ, त्यो हामीको हृदयमा हुनुपर्छ। असल कुरा त हामीले बाँड्छौँ नि, हो कि होइन? केही मिठो चिज ल्यायो भने बाँड्छौँ बाँड्दैनौँ? बाँड्छौँ नि। घरमा मासु पाकेको छ भने दुई पिस भयो भने छिमेकीले खाओस् भनेर लैदिन्छौँ, भोलिपल्ट उसले पनि ल्याइदिनुहुन्छ नि, त्यो त हामी गर्छौँ नि। त सबैभन्दा असल कुरा त प्रभु पाएका छौँ हामीले। यस्तो कुरा त के गर्नुपर्छ? बाँड्नु पर्यो, त्यसमा हामीले मेहनत गर्नुपर्छ, विचार पनि पुऱ्याउनु पर्यो। अहिलेको समयमा फेरि जबरजस्ती गर्न मिल्दैन, गर्ने पनि होइन, प्रभुको वचन त भन्दैन, तर हामी सुनाउने काममा लागिराख्नुपर्छ, छोड्नु हुँदैन। त्यसले हामी सेवक बन्नको लागि हाम्रो हृदय परमेश्वरमा अडिएको हुन्छ, हाम्रो आशा परमेश्वरमा अडिएको हुन्छ, हामी परमेश्वरमा आशावादी भएका हुन्छौँ। हामी परिश्रम गर्ने, एकदम प्रयत्न गर्ने, काम गर्ने, भक्तिमा जिउने किसिमका हामीहरू हुन्छौँ। प्रभुले सबैको दौड राखिदिनु भएको छ। आज त्यो दौडमा हामी नसिद्धाएसम्म तपाईँहरूमा दौडाउनु पर्छ। यहाँ तिमोथीलाई मण्डलीमा प्रभुको वचन सिकाउन सजिलो थिएन, गाह्रो थियो यो वचन प्रचार गर्नको लागि। मैले अघि पनि भने, ऊ जवान मानिस थियो, मण्डलीमा धेरै वृद्ध मानिसहरू थिए, अरू मानिसहरू थिए, ऊभन्दा ठुला व्यक्तिहरू थिए। उसको कुरा सुन्न, उसको कुरा सिकाउन उसलाई धेरै गाह्रो थियो। तर पावलले सिकाएको परमेश्वरमा के गर? आशा राख, परमेश्वरमा आशा राखेर परिश्रम गर, मेहनत गर भनेर चाहिँ पावलले सिकाउनुहुन्छ। असल सेवक बन्नको लागि तपाईँ र मैले मेरो दौड सिद्धाएको हुनुपर्छ, इनामतिर अगाडि बढ्नुपर्छ। यो कतिखेर सम्भव छ भन्दा जब हामी परमेश्वरमा पूर्ण भर पर्छौँ, परमेश्वरमा हामी आशावादी हुन्छौँ, तब मात्र सम्भव छ। र मिका फिलिपी 3:11-14 हेऱ्यो भने त्यो कुरा हामी पाउन सक्छौँ। अनि हामीहरू परमेश्वरमा आशा राखेर हाम्रो जीवन चाहिँ जिउनुपर्छ। किन भन्दा उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउनु भयो र अरूहरूलाई पनि के गर्नुहुन्छ? उहाँले बचाउनु हुनेछ। सबै मानिसहरूको मुक्तिदाता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, प्रभु ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले हामी प्रभुमा आशा राख्नुपर्छ। मिका 7:7 हेऱ्यो भने, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। यशायाह 40:31 हामीले हेऱ्यो भने, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दकुरेर पनि थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। जब हामी मानिसमा आशा राख्छौँ भने त्यो आशा धोकामा परिणत हुन सक्छ। कतिपल्ट मानिसमा आशा राख्दाखेरि आशा गरे जस्तो हुँदैन, तर जब हामी प्रभुमा आशा गर्छौँ भने प्रभुले काम गर्नुहुन्छ, प्रभुले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, प्रभुले हाम्रो हृदयहरू के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ। कतिपल्ट हामी प्रभुको काम गर्दाखेरि थाक्छौँ, कतिपल्ट हामी प्रभुको वचन प्रचार गरिराख्दाखेरि हामी थाक्छौँ, कतिपल्ट परिश्रम गर्दा गर्दा थाक्छौँ, सुसमाचार सुनाउँदा सुनाउँदा थाक्छौँ, प्रार्थना गर्दा गर्दा कतिपल्ट हामी थाक्छौँ उत्तर नपाएर। कतिपय हामी एक्लै हुन्छौँ, कतिपल्ट हामी कमजोर हुन्छौँ, हामीसँग कतिपल्ट बल हुँदैन, कतिपल्ट हामी आफूलाई त कसैले पनि बुझ्दैन भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर जब हामी जीवित परमेश्वरमा आशा राख्छौँ भने प्रभुले तपाईँ र मलाई नयाँ शक्ति र नयाँ बल थपिदिनुहुन्छ। प्रभुले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। त्यसकारण प्रभुको लागि परिश्रम गरौँ, प्रभुको लागि काम गरौँ। परमेश्वरमा सधैँ आशावादी हुनुपर्छ। आशा भनेको चाहिँ नपाएसम्म गर्ने हो। सास रहन्जेल के हुन्छ? आश हुन्छ भन्छौँ नि हामी, उखानै छ नि। सास रहन्जेल भनेको अन्तिम क्षणसम्म आश गर्ने, नपाएसम्म आश गर्ने, पुरा नभएसम्म आश गर्ने। प्रभुको काम गर्दाखेरि विभिन्न दुःख कष्ट हुनसक्छ, तर परमेश्वरमा आशावादी हामीहरू हुनुपर्छ र प्रभुलाई मनपर्ने जीवन जिउनुपर्छ। तेस्रो कुरो, उदाहरणीय जीवन जिउनुपर्छ। ल मेरो पछि भन्नु है, हामी 11 र 12 पदमा हामीले हेऱ्यौँ भने उदाहरणीय जीवन जिउनुपर्छ, उदाहरणीय जीवन जिउनुपर्छ। मैले अघि पनि भने, तिमोथी बुढो मान्छे हो होइन, कस्तो मान्छे हो? जवान मान्छे छ। अब मण्डलीमा ठुल्ठुलो मान्छे हुँदाखेरि उसलाई सिकाउन अलिकति गाह्रो अप्ठ्यारोको कुराहरू छ, त्यहीमाथि झुटो शिक्षाहरू पनि छ। अनि अलिकति हेऱ्यो भने बुढो मान्छेले भर्खरलाई हेप्छन् होइन, यसलाई के आउँदैन, जानी हुन्छ माउभन्दा चल्ला बाठो भने त नेपालमा उखानै छ। यो त अलिकति छ, हाम्रो घरमा पनि हुन्छ होइन, घरमा पनि हुन्छ। अलिकति ठुलो मान्छे गएर बोल्यो भने प्याक पक्क बोल्यो भने अलिक जान्ने हुँदो रहेछ भन्ने हाम्रो घरमा नि हुन्छ, समाजमा नि हुन्छ, र मण्डलीमा पनि कतिपल्ट हुन्छ, क्यान बोल्नु पर्दो रहेछ, यता ठुल्ठुलो मान्छेहरू छन् यहाँ भन्ने पनि हुनसक्छ। अनि सानो मान्छेले ठुलो मान्छेले सिकाउन कतिपल्ट अलिकति गाह्रो हुन्छ। त्यसैले तर उसँग अधिकार थियो, तिमोथीसँग पावलले अधिकार दिएर प्रार्थना गरेर, एल्डरहरूले प्रार्थना गरेर एफिससको मण्डलीमा पठाएका थिए। उसको अधिकार त थियो। त्यहीमाथि झन् ठुलो मान्छेको अगाडि सानो मान्छेले अधिकार चलाउन थाल्यो भने कस्तो हुन्छ? बाउको अगाडि छोरीले अधिकार चलाउन लाग्यो भने कस्तो हुन्छ? अब हाम्रो बाहरू कस्तो हुनुहुन्छ हामीलाई थाहै छ होइन, कस्तो गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ। मण्डलीमा पनि कतिपल्ट त्यस्तै हुन्छ। अनि यहाँ पनि भएको त्यस्तै हो। त्यस कारणले पावलले राम्रोसँग तिमोथीलाई के भन्छ भने अधिकार पाएर होइन, तर तिम्रो जीवन चाहिँ कस्तो होस् त, उदाहरणीय होस्। तिम्रो जीवन चाहिँ मानिसहरूले देख्न सकुन्, तिम्रो असल कुराहरू मानिसहरूले देख्न सकुन्, अनि तिम्रो राम्रो पक्ष हेरेर मानिसले तिम्रो कुरा के गर्नेछन्, सुन्नेछन्। त्यसकारण तिमोथीलाई पावलले सिकाएको कुराहरू चाहिँ तिमी चाहिँ उदाहरणीय जीवन जियो। अब के केमा उदाहरणीय हुने भन्ने कुरा चाहिँ यहाँ पावलले बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा भनेका छन्। यो जवानहरूको लागि मात्रै, हामी सबैको लागि हो। जवानहरूलाई झनक्क रिस उठ्छ, प्याच्च बोल्न मन लाग्छ, जवाब फर्किहाल्न मन लाग्छ, आचरण पनि अलिकति घरिघरि ठिक हुन्न, विचार पनि ठिक हुन्न कतिपल्ट होइन, प्रेममा विश्वासमा अलिकति गाह्रो हुन्छ बढ्नको लागि, शुद्धतामा पनि कतिपल्ट हामी हुँदैन, पवित्रता हुँदैन हामीसँग कतिपल्ट। यो कुराहरूमा तिमी चाहिँ के होइन, उदाहरणीय जीवन जियो, ताकि मानिसहरूले तिम्रो जीवन देख्न सकुन्। हामी सबैको बोली वचन पनि उदाहरणीय हुनुपर्छ। कलस्सी 4:6 भन्छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। हामी यदि असल सेवक बन्ने हो भने हाम्रो बोली वचन नम्र हुनुपर्छ अनि अरू मानिसहरूलाई आशिष तुल्याउने किसिमको हुनुपर्छ। हामी बोली वचन कति बेला फरक फरक हुन्छ, रिस उठेको बेला फरक हुन्छ, एउटै त हुँदैन, मेरो पनि हुँदैन, कतिपल्ट कसैको पनि एउटै त हुँदैन, तर एउटै हुनुपर्छ। एउटै भनेको चाहिँ फेरि जति पनि सुस्त बोलेर सुस्त बोल्ने भन्नु चाहिँ होइन मैले, तर नम्र हुनु पर्यो हाम्रो बोली वचन। कति बेला झनक्क रिस उठ्छ, हामी कसरी बोल्छौँ, कसरी जवाब दिन्छौँ, यी कुराहरू हामीले विचार गर्नुपर्छ। बोल्नेलाई भन्दा सुन्नेलाई आशिष हुने तरिकाले बोल्नुपर्छ। कतिपल्ट हामी आफूलाई रिस उठ्या हुन्छ अनि आफूलाई खुसी बनाउनको लागि त मनमा एकदम के भन्छ सेटिस्फाई हुँदैन, एकदम सन्तुष्ट हुँदैन, अनि सन्तुष्ट नभएसम्म मजाले गाली गर्ने बानी हुन्छ कतिपल्ट। अनि हामी मजाले सुन्नेलाई भन्दा आफूलाई आनन्द आउने प्रकारले मजाले चित्त बुझ्ने गरेर आज त मैले क्या नराम्रोसँग झपारेँ, नराम्रोसँग गाली गरेँ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर हामी प्रभुको सेवक बन्ने भने हाम्रो बोली वचन राम्रो हुनुपर्छ। सुन्ने मान्छेलाई कस्तो लाग्छ? त्यही वचन जसरी मैले गाली गरेँ त्यसरी मलाई गाली गरेँ भने कस्तो हुन्छ? रमाइलो लाग्छ? खुसी लाग्छ हामीलाई? लाग्दैन। बोल्ने कुराहरू धेरै विचार गर्नुपर्छ। यो जिब्रो चाहिँ एकदम चञ्चल छ भनेको छ बाइबलले। सबै दुष्टता हो यो जिब्रोमा छ भनेको छ बाइबलले। लगाम लगाउने कुराहरू हरेक ठाउँमा बोल्न आवश्यक पनि छैन। म राम्रो बोल्छु, मिठो बोल्छु, सधैँ राम्रो सिकाउँछु भनेर हरेक ठाउँमा बोलिहाल्नु पर्ने आवश्यक छैन। ठिक कुरा ठिक समयमा ठिक तरिकाले बोल्न जान्नुपर्छ। ठिक कुरा ठिक समयमा ठिक तरिकाले। कति बेला कुरा ठिक हुन्छ, ठाउँ बेठिक हुन्छ। कति बेला ठाउँ ठिक हुन्छ, तरिका बेठिक हुन्छ। त्यसैले बोली वचनमा तपाईँ र म अलिकति होसियार हुनुपर्छ। बोली बन्दुकको गोली भन्दा नि डेन्जर हो। बन्दुकको गोली त निको हुन्छ, तर बोलीको घाउ कहिले पनि निको हुँदैन, त्यो दाग सधैँ रहन्छ। यति वर्ष अगाडि त्यसले यसो भनेको, त्यो फुपूको दिदीको छोरीले त यस्तो भनेको, यस्तै पनि हामी सम्झिने। यसो चाडपर्वमा भेट भयो, यस्तै यस्तै कुरा हुन्छन् आफन्तमा। यति वर्ष यसो यसको बिहामा गयो, यस्तो भनेको मलाई त्यसले त के सोचेको होइन र, हाँस्नुभयो, यस्तै यस्तै हुन्छ, मैले नै सुनेको छु त्यही भएर। त्यस कारणले बोल्दाखेरि विचार गरौँ हामीहरू। असल सेवक जसरी, प्रभुको सेवक जसरी। प्रभुले कहिले पनि त्यसरी बोल्नु भएन, कहिले पनि जवाब फर्काउनु भएन। प्रभु जब क्रुसमा जाँदै हुनुहुन्थ्यो प्रश्न गरे, के तिमी आफूले आफूलाई यहुदीहरूका राजा भन्छौ? प्रभु त राजा हुनुहुन्थ्यो। राजामा भन्नुभयो, भन्नु भएन, तपाईँ आफै त्यसो भन्नुहुन्छ भन्नुभयो, सक्यो कुरा। त्यस कारणले प्रभु आफै त्यो ठाउँमा भएर पनि प्रभुको वचन कति नम्र थियो। मानिसहरू फरक फरक मानिसलाई फरक फरक बोली उहाँले गर्नु भएन। पापीलाई पनि त्यही बोली गर्नुभयो, अरूलाई पनि त्यही बोली गर्नुभयो। कतिपय धर्मी देखिने व्यक्ति, राम्रो व्यक्तिलाई एकदम एकदम चिप्लो पारेर चिप्लाउन खोज्छौँ हाम्रो बोलीद्वारा। अनि मन नपर्ने मान्छेसँग हाम्रो बोली कतिपय त्यो काठ घोट्ने खास्की हुन्छ नि, त्यस्तै खस्रो हुन्छ कतिपय हाम्रो बोली। विचार गरौँ हाम्रो बोली वचन कस्तो छ, हाम्रो आचरण कस्तो छ। फिलिप्पी 1:27 भन्छ, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टको सुसमाचार योग्य होस्। सुसमाचार योग्य भनेको प्रभुलाई मनपर्ने किसिमको आचरण होस्। हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार कस्तो छ। मनपर्नेलाई कस्तो व्यवहार गर्छु, मन नपर्नेलाई कस्तो व्यवहार गर्छु, आफ्नो कुरा सुन्नेलाई कस्तो व्यवहार गर्छु, आफ्नो कुरा नसुन्नेलाई कस्तो व्यवहार गर्छु। कतिपल्ट मण्डलीमा अगुवाहरू बिच पनि हामी फरक फरक व्यवहार गर्छौँ। मलाई मनपर्ने अगुवा त्यो, मलाई मनपर्ने अगुवा त्यो। हाम्रो आचरण पनि हामीले विचार गर्नुपर्छ। हामी छरछिमेकमा कस्तो छौँ? चर्च आउँदा स्वर्गदूत जस्तो, बाहिर जाँदा नरकदूत जस्तो हो कि? बाहिरको मानिसले कसरी मूल्याङ्कन गर्छन् तपाईँ र मेरो? मण्डलीमा जस्तो ओहो बाबु त कति राम्रो भने जस्तो बाहिरकोले बाबु कति राम्रो भन्छन् कि भित्र कति राम्रो बाहिर कति नराम्रो भन्छन्। हामी विचार गरौँ, आफूलाई निहालौँ, हामीलाई हेरौँ आफूलाई। त्यस कारणले हाम्रो आचरणहरू, हाम्रो क्यारेक्टर, हाम्रो चरित्र प्रभुलाई मनपर्ने हुनुपर्छ। साधारण रूपमा बुझ्नको लागि जस्तो प्रभुको थियो त्यस्तो हुनुपर्छ। यसरी बुझौँ हामी। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। सबै कुरा मनबाट निस्किन्छ। बोल्ने कुराहरू, विचार गर्ने कुराहरू, काम, व्यवहार, सबै कुरा मनबाट, हृदयबाट निस्किन्छ। प्रभुको मन कस्तो थियो? छली थियो? थिएन। अपवित्र थियो? थिएन। कपट थियो? थिएन। केही पनि थिएन। शुद्धता थियो, नम्र थियो। त्यही हृदय तपाईँ मेरोमा आज हामी हुनुपर्छ। विश्वासमा दोस्रो तिमोथी 1:13 हामीले जस्तै ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर। विश्वासमा बढ्ने कुराहरू, प्रभुलाई हर समय विश्वास गर्ने कुराहरू र शुद्धतामा, पवित्रतामा हामी आफैलाई उदाहरण चाहिँ बनाउनु पर्छ। भजन नम्बर 119:9 भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचनअनुसारको जीवन बिताएर नै हो। प्रश्न पनि यहीँ छ, उत्तर पनि यहीँ छ, खोज्नै पर्दैन, कता कता उत्तर भन्दै पर्दैन। कतिपल्ट हामी अपवित्र जीवन जिउँछौँ, कतिपल्ट हामी जानेर नजानेर विभिन्न तरिकाले पापमा पर्छौँ। कतिपल्ट हामी पाप भन्ने बित्तिकै ठुल्ठुलो हत्या व्यभिचार मात्रै सोच्छौँ। प्रभुको वचनले धेरै भने पापहरू थिए। हाम्रो चालचलन, हाम्रो सोचाइ विचार कस्तो छ? पवित्र छ? यो हामी सबैलाई प्रश्न हो। हामी जब वचन अनुसार यहाँ पढेर भनेको छ, भजन नम्बर 119:9 हेर्नु त, वचन पढेर तिमीहरू पवित्र हुन सक्छौ भनेको छ? छैन। त के भनेको छ? वचन अनुसारको जीवन बिताएर, वचन अनुसारको जीवन जिएर, यो वचनमा जे कुरा लेखिएको छ त्यो लेखिएको वचन अनुसारको जीवन जब हामी जिउँछौँ बल्ल हामी के हुन सक्छौँ? पवित्र हुन सक्छौँ। पढेर पवित्र भइँदैन, पवित्रतामा डोर्याउन सक्छ, तर जीवन नजिकन पवित्र जीवन जिउन सक्दैन। त्यसकारण हामी प्रत्येक प्रभुको सेवक बन्नेहरू चाहिँ हाम्रो बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा हामी के बन्नु पर्दो रहेछ? उदाहरणीय बन्नु पर्दो रहेछ। मानिसहरूले हाम्रो यस्ता सुकर्महरू, असल कामहरू देख्न सक्नु पर्दो रहेछ। त्यसले हामी यी सबै कुराहरू हामी विचार गरौँ। हामीले हाम्रो जीवन कस्तो छ, हाम्रो बोली वचन कस्तो छ, हाम्रो आचरण कस्तो छ, हामी प्रभुलाई कति विश्वास गर्छौँ, प्रेम प्रभुलाई कति गर्छौँ, मानिसहरूलाई कति गर्छौँ, हाम्रो शुद्धता, हाम्रो पवित्रता कति छ, यो हामीले विचार गर्नुपर्छ। अन्तिम कुरो मेरो पछि भन्नुहोला, अरूहरूले मुक्ति पाउने लक्ष्य राख्नुपर्छ। अरूहरूले मुक्ति पाउने लक्ष्य राख्नुपर्छ। म स्कुलमा पढाउँछु अनि बच्चाहरूमा कस्तो हुन्छ भने मिठो खाजा ल्यायो भने एक्लै खाने हुन्छ, खासै सेयरिङ गर्दैनन्। अलि नमिठो ल्यायो भने चाहिँ सबैको हेर्ने अनि बाँड्दै बाँड्दै आफ्नो बाँड्दै बाँड्दै जाने पहिला, अनि अर्को लिँदै लिँदै जाने बानी हुन्छ क्या। नमिठो ल्यायो भने, नमिठो खाजा ल्यायो भने, मिठो ल्यायो भने चाहिँ साटो नि खोज्दैन, अर्को साथी आएर साटो भने नि पर्दैन मेरै खान्छु भन्छ उसले। उयो उदाहरण किन भनेको भने मैले अघि भनिसकेँ, संसारको यो ब्रह्माण्डको सबैभन्दा असल कुरा, सुन्दर कुरा प्रभु ख्रीष्टलाई तपाईँ मैले के गर्छौँ? विश्वास गर्छौँ। अनि यो त बाँड्नुपर्छ। तपाईँ र मेरो लक्ष्य भनेको अरू मानिसहरूले मुक्ति पाउनुपर्छ। मैले त पाइसकेँ, मैले पाएको मुक्ति, मैले पाएको उद्धार, मैले चिनेको प्रभुलाई त मेरो छिमेकीले पनि चिन्नुपर्छ, मेरो आफन्तले पनि चिन्नुपर्छ। हरेक घुँडाहरू प्रभुमा टेकिनेछन्, हरेक जिब्रोले प्रभु भनी स्वीकार गर्नेछ। गीत मात्र गाएर वचन मात्र पढेर यो सम्भव छैन। यसको लागि हामीले सुसमाचार प्रचार गर्नुपर्छ, मानिसलाई भन्नुपर्छ। सुन्दै सुनेन भने हुन्छ? हुँदैन। विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइको लागि बोल्नु पर्यो, भन्नु पर्यो। तपाईँ र मैले पाएको मुक्ति मानिसहरूलाई बाँड्नुपर्छ। त्यसले पावलले यहाँ तिमोथीलाई चाहिँ तिमी वचन प्रचार गर्ने काममा, शिक्षा दिने काममा चाहिँ लगातार निरन्तर रूपमा के गर? लागिरह, यसमा परिश्रम गर, मेहनत गर भनेर सिकाएका छन्। तर हाम्रो शिक्षा चाहिँ बाइबल केन्द्रित हुनु पर्यो, आफूले बुझ्न पर्यो सिकाउनको लागि। पहिला हामी स्कुलमा मिटिङ हुँदाखेरि हाम्रो सरले भन्नुहुन्छ, डाइरेक्टर सरले, कक्षामा जाँदाखेरि तपाईँ तयार भएर जानुहोस्, त्यसरी नजानुहोस्, अन्त बच्चाले तपाईँलाई इल्ली बिल्ली पारिदिन्छ। कहिले त्यस्तै हुन्छ, त्यति गयो भने के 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 सोध्छन्, के के सोध्छन्, हैरान बनाउँछन्, आफ्नो तयारी हुँदैन। अनि के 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 भने, के के भने, उल्टो पाल्टो भने। ज्ञानी बच्चाले त अँ त नि भन्नु पर्छ, त जान्ने बच्चाले त टिचरको बेद गरिदिन्छ क्लासमा। कतिपल्ट हामी त्यस्तै हुन्छ, प्रभु मतलब सूचना सुनाउँछ, प्रभुको बारे भन्छ भने केही थाहा छैन, के भन्ने अनि प्रभु राम्रो, साह्रै राम्रो हुन्छ, असाध्यै राम्रो भनेर त भएन। हाम्रो उद्देश्य अरूले मुक्ति पाउनु हो भने हामीले मुक्तिलाई बुझेको हुनुपर्छ, प्रभुलाई चिनेको हुनुपर्छ, त्यो मुक्ति पाएको अनुभव हुनुपर्छ। जब मैले मुक्ति पाएको अनुभव मेरोमा छैन भने मैले अरू मानिसलाई प्रभुको बारेमा भन्न सक्दिनँ। जब मैले वचन पढेको छैन भने, यो बाइबलमा के लेखेको छ भन्ने कुरा ठिकसँग बुझेको छैन भने मैले अरू मानिसलाई प्रभुको बारेमा भन्न सक्दिनँ। म सामाजिक पढाउँछु, अरू विषय मैले पढाउन्न, नपढेको धेरै भयो, अब म क्लासमा गएर पढाउन नै सक्दिनँ, नपढेको थोर भइसक्यो, मैले प्र्याक्टिस पनि छैन, केही सोध्यो भने मलाई आउँदैन भनिदिन्छु। मैले सामाजिक के छ भने सोध, अरू नसोध भनिदिन्छु, अरू प्र्याक्टिस छैन, पढेको छैन, मैले हेरेको छैन। त्यस्तै हुन्छ। कतिपल्ट सुषमा सुनाउने भने आफूले आउने आउने कुरा सर भन्यो, अनि एउटा कुरा सोध्यो भने अनि छैन, उत्तरै होइन। प्रभुलाई विश्वास गर न, बिस्तारै बिस्तारै बुझ्छ भनेर छोड्नुपर्छ। अनि त्यस कारणले हामीहरू बाइबल केन्द्रित हाम्रो शिक्षा हुनुपर्छ। हामी मण्डलीमा अगुवाहरू सिकाउनेहरू छौँ, विभिन्न झुन्डमा सिकाउँछौँ, घरेलु सङ्गतिमा सिकाउँछौँ, बाल सङ्गतिमा सिकाउँछौँ भने हामीहरूले बाइबल राम्रोसँग बुझेको हुनुपर्छ। न त अहिलेको जस्तै हुन्छ, हेरेको बेला कसले भत्काउँछ, यसले त होइन, यो बच्चा त साह्रै ज्ञानी छ भने जस्तो हुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ सिकाउन सजिलो छैन। वचन हामी कतिपल्ट अगाडि उभिएर, पुलपिटमा उभिएर यसरी माइक अगाडि तेर्साएर सर्गोले चिच्चाएर हो क्या मजाले भने त लाग्न सक्छ, तर वचन दिने काम सजिलो चाहिँ होइन, त्यो त गाह्रो हुन्छ। एक हामी त अब मण्डलीमा त हाम्रो प्र्याक्टिस छ, एक हप्तासम्म तयार गर्नुपर्छ, हेर्नुपर्छ, पढ्नुपर्छ। अब मेरो कुराहरू यो सब मैले टाइप गर्छु, हेर्छु, धेरै दुःख गर्नुपर्छ। मैले दुःख गरेँ भने सुनाएको होइन फेरि है, धेरै दुःख गर्नुपर्छ। मैले थोरै पनि गलत कुरा बोल्छु कि, सन्दर्भभन्दा बाहिर जान्छु कि, धेरै कुरा विचार गर्नुपर्छ। यदि हामी वचनमा केन्द्रित भएन, बाइबलमा केन्द्रित भएन भने हामी जे पनि बोल्छ, जे बोल्दैन हुन्छ, जसो बोल्दैन हुन्छ। अब तपाईँहरू सुनिहाल्नुहुन्छ, एक जति बोल्छ त्यति सुन्नुहुन्छ चुप लाएर बसेर, पछि गएर यो भएन बोलेको भन्नुहुन्छ, भन्नुहुन्न, थाहा नभएछ कताहरू। यो मैले घोचेर भनेको होइन, यसो यसो भनेको। तर सिकाउने मान्छेले पनि के सिकाइरहेको छ भनेर सुन्नुपर्छ क्या। त्यसो भए त बाइबल पढ्नु पऱ्यो नि। जे भन्दै नि ए ठिकै छ, अहिले टिका यसो हेर्नु भने के अरे येशूलाई कृष्णको छोरा है के को छोरा पोस्ट गरेर आउनु, अब त्यही प्रचार गरिदियो भने अब थाहा नहुने चुप लाएर सुनिदिन्छ। जे जे भने चुप लाएर सुनिदिने, गइदिने, आइदिने, फेरि सुनिदिने, फेरि गइदिने, यसले त केही फरकै पार्दैन। हाम्रो जीवनमा केही फरकै पार्दैन, मण्डलीमा वृद्धि पनि आउँदैन, केही पनि हुँदैन। हात उचाल्नुहोस् भन्दा उचाल्यो, हात राख्नु भन्दा राख्यो, बस्नुहोस् भन्दा बस्यो, ताली बजाउनु भन्दा ताली बजायो, केही छैन भयो। तर मण्डलीमा अगाडि उभिएको व्यक्तिले मैले के भने, मेरो हरेक एक एउटा शब्दहरू तपाईँले विचार गर्नुपर्छ। के बोलिरहेछ यो मान्छेले, रामगढबाट आएको यो मान्छेले, केटाले के के बोलेको छ, ठिक कुरा बोलेको छ कि छैन, शब्दहरू ठिक चयन गरेको छ कि छैन, कसैलाई मन नपरेर घोचेर बोलेको छ कि, हेर्नुपर्छ। मुख्य कुरा त बाइबलसँग मिलेको छ कि छैन, यो बाइबलको सिद्धान्तमा मिलेको छ कि छैन, यो विचार गर्नु पर्यो, यसको लागि पढ्न पर्यो। नत्र हेम्जा मण्डलीमा जो आएर जे बोले पनि हुन्छ। स्वीकार्य छ तपाईँहरूलाई? ठिक छ? हेम्जा मण्डलीमा जो व्यक्ति आएर जे बोले पनि हुन्छ, ठिक छ तपाईँहरूलाई? छैन, त्यसलाई पढ्न पर्यो, जिम्मा तपाईँहरूकै हो, विचार गरौँ। त्यसकारण हामीहरू बाइबल अलि मजाले पढ्ने गरौँ, हेर्ने गरौँ, बाइबलमा के लेखेको छ हेरौँ। अरूको मुक्तिको लागि बाइबल पढ्नुपर्छ। त्यसरी पावलले भनेको कुरा, तिमी यसमा लागिराख, तिमीले यसमा प्रयत्न गर, प्रयास गर, लाग, एकदम परिश्रम गर, सुसमाचारमा सिकाउने कुरामा एकदम दुःख गर, प्रभुमा आशा राख, अनि फल तिमीले देख्नेछौ। हामी असल सेवक बन्नको लागि प्रभुको वचन प्रचार गर्नुपर्छ, प्रभुको वचनअनुसार सिकाउन परिश्रम गर्नुपर्छ, अरूले मुक्ति पाउन सकुन् भन्ने उद्देश्य राख्नुपर्छ। मैले मात्र पाएँ ठिक्क भयो, म मात्र स्वर्ग जान्छु होइन, सबैलाई स्वर्ग लिएर जानुपर्छ। त्यसकारण आज हामीले विचार गर्नुपर्ने कुरा, मैले बाइबल कति पढ्छौँ, वचन हामीलाई कति तालिम दिएका छौँ। तालिम दिनको लागि बाइबल स्कुल जानुपर्छ, कलेज जानुपर्छ भन्नु छैन। हामी आफूले आफूलाई तालिम दिनुपर्छ। स्व अनुशासन भन्छौँ नि, सेल्फ डिसिप्लिन भने जस्तै आफूले आफूलाई तालिम दिन सक्छौँ हामी। अब म जिम नगए पनि खानेकुरा घटाउन त सक्छु नि, घर एक्सर्साइज गर्न सक्छु सक्दैन? सक्छु त। अब तँ पनि गर्दिनँ भने त त्यो त मेरो कुरो हो। जिमै जानुपर्छ, पैसा तिर्नुपर्छ भन्नु छैन। त्यसकारण हामी आफूले आफूलाई अलिकति तालिम दिउँ वचनमा। हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो बोलीले मानिसहरूले प्रभुलाई चिन्न सकुन्। चर्चमा आउँदा एकदम मिठो बोल्ने अनि उता गर्दा तितो ओकलेर त हुँदैन, मान्छे आउँदैन यसरी, आएको मान्छे पनि जान्छन्। धेरैचोटि भएको छ कतिपय मण्डलीमा मान्छेले हेर्दै त मान्छे आउँछ, मान्छेको व्यवहार देख्छन् अनि जान्छन्। त्यस्तो हुनु हुँदैन। तर हाम्रो व्यवहारले कति धेरै फरक पार्छ। कोही फेरि देखेर आएको पनि छन्, फेरि गएका पनि छन्। दुवै कुरालाई हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण तपाईँ मेरो व्यवहार कस्तो छ, हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो आचरणद्वारा मानिसहरूले मुक्ति पाउन सकौँ। हामीले चारवटा कुराहरू आज हेऱ्यौँ। आफूलाई वचनमा तालिम दिने कुराहरू, ईश्वरीय जीवन जिउनुपर्छ, परमेश्वरमा आशा राख्नुपर्छ, हर समय हाम्रो आशा प्रभुमा हुनुपर्छ, उदाहरणीय जीवन जिउनुपर्छ, हाम्रो व्यवहारहरू मानिसहरूले देख्नुपर्छ र हाम्रो उद्देश्य भनेको के हो, अरूहरूले लक्ष्य पाउनु, मुक्ति पाउने लक्ष्य हाम्रो चाहिँ हुनुपर्छ। जब हामी वचनमा तालिम दिन्छौँ भने, शिक्षामा तालिम दिन्छौँ भने यी कुराहरू हुन आउँछन्। आज हामी प्रभुको असल सेवक बन्नको लागि बोलाएका हौँ। हामी आँखालाई बन्द गरौँ, हामी आफ्नो ठाउँमा उठ्न सक्छौँ, खडा हुन सक्छौँ। हामी सुनेका वचनहरूको निम्ति प्रार्थना गरौँ आफूलाई कि वचनअनुसारको जीवन हामी जिउन सकौँ। प्रभुले तपाईँ र मलाई येशूको असल सेवक बन्नको लागि बोलाउनु भएको छ। यो नै हाम्रो बोलावट हो। हामी आँखाहरू बन्द गर्न सक्छौँ, यसरी प्रार्थना गरौँ। तपाईँ र म सधैँ बाइबल अध्ययन गर्ने, पढ्ने, मनन गर्ने, सोअनुसारको जीवन जिउने हाम्रो जीवन हुन सकोस्। मण्डलीमा कतिपय झुटो शिक्षाहरू हुन सक्छन्, त्यसको विरोध हामीले गर्नुपर्छ। त्यसको लागि असल शिक्षाहरू हामीले मण्डलीमा दिनुपर्छ, असल शिक्षा सिक्नुपर्छ, सधैँ सत्यताको पछि लाग्नुपर्छ, सुसमाचार प्रचार गर्ने जीवन, सुसमाचारको योग्य जीवन तपाईँहरू मेरो हुनुपर्छ। प्रभुलाई मनपर्ने जीवन, प्रभुलाई आराधना गर्ने जीवन तपाईँहरू मेरो हुनुपर्छ। हाम्रो जीवनद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो आचरण, हाम्रो विचार, हाम्रो चरित्रद्वारा मानिसहरूले उद्धार पाउन सकुन्, त्यो मुक्तिको बाटो हुन सकोस्। मानिसहरूको मुक्तिको लागि तपाईँहरू मैले हर समय परिश्रम गर्नुपर्छ, हर समय लाग्नुपर्छ, हर समय मेहनत गर्नुपर्छ। हाम्रो शिक्षा, हाम्रो जीवन, हाम्रो वचन केन्द्रित हुनुपर्छ। प्रभुले तपाईँ र मलाई एउटा दौड राखिदिनु भएको छ। त्यो दौडमा तपाईँ र म त्यो दौड सिद्ध्याउने प्रकारले हामी दौडिनुपर्छ, किनभने इनाम प्रभुले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। जब हामी प्रभुले दिनुभएको दौडलाई सिद्धाउँछौँ तब मात्र हामीहरू त्यो इनाम, प्रभुले राखिदिनु भएको इनाम तपाईँ र मैले पाउँछौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर म अगाडिका कुराहरूतिर जोडसँग रम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भई बस। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेका नमुना अनुसारको जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएको मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिमीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तो जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरूको आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुराहरू उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। सुनेका वचनमा प्रभुको अनुग्रह भएको होस्। सुनेका वचनअनुसार हामी जिउन सकौँ। हामी आफैलाई प्रभुमा तालिम दिएका, वचनमा तालिम दिएका जीवन तपाईँ मेरो हुन सकोस्।